हिजो बिहा खानु गएको थिएँ कि, यति राम्री राम्री सोल्टिनीहरू नि केटीहरू कि आमा, मेकअप सेकअप गरेर। तीमध्ये एकजना केटी चाहिँ नि मलाई हेर्दै मुसु मुसु हाँस्छ, मलाई हेर्दै मुसु मुसु हाँस्छ। उसको हाँसाइले चाहिँ आमा मनै छुने खाले नि। अन्त आँटै गरेर त्यहाँदेखि गएँ म, एक्सक्युज मी भने कि, हजुर अरे कि, के म तपाईँको नम्बर पाउन सक्छु, फोन नम्बर भने कि, यस्तो पलाकपलिक हेरेर त गरे कि मलाई। म त हुरुक्कै हो, अब यसले चाहिँ कहाँ लाने रहेछ, के गर्ने रहेछ भनेर कि, के भन्छ है भनेको त, कस्तो खाले रहेछ यो आज्ञा त, मलाई चिनेन, म तल घरको रिमा हो अरे। भगवान्, यति साह्रो सरम मर्दो भयो कि म त कसलाई पनि नभन् ल भने हो मैले। अन्त आमा मेकअप चाहिँ के डरलाग्दो मेकअप हो आमा, छिप्पेको त्यो केटीहरू पनि 16 वर्षको जस्तो देख्दो रहेछ। अन्त अब विश्वास भयो, म आएर त्यहाँदेखि आफ्नो चेयरमा बस्यो, त्यहाँ बियर खाँदै थिएँ। फेरि परबाट एउटा टेबलबाट केटी मुसु मुसु हाँस्छ। अब मेरो यसो यसो गरेको त परबाट यसो यसो अरे। अन्त यसो सोचेँ, आज चाहिँ एकजना पट्टै छाड्नु पऱ्यो भनेर गएँ है। अब अघि पनि तर्सिरहेछ। अनि मैले पहिल्यै सोधेँ, तपाईँले मलाई चिन्नुहुन्छ भने त भने हो। अनि तपाईँ त असाध्यै राम्री भन्थे। अरे आम्मामा, हाँसै चाहिँ डरै लाग्दो नि खतरनाक। अनि मेरो पाला, तपाईँको शुभ नाम चाहिँ के होला है भने कि, आइपाई चाइपाई गाई लाठी परेछ। आम्मामा, यो मेकअपले चाहिँ साह्रो झुकाउँदो रहेछ है, यो मेकअपले चाहिँ साह्रो झुकाउँदो रहेछ है।